हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। 1200 करोडको आइपिओ आउँदैछ, कुन कुन कम्पनीको कतिको आउँदैछ त्यो सबै म तपाईलाई यो भिडियोमा भन्नेछु। जम्मै 38वटा कम्पनीको 1200 करोडको आइपिओ आउँदैछ। कुन कम्पनीको कतिको आउँदैछ त्यो जम्मै भन्नेछु म तपाईलाई यो भिडियोमा। जस्तै 18वटा लाइफ इन्सुरेन्सको आइपिओ आउँदैछ। 18वटा लाइफ इन्सुरेन्सको जम्मै 628 करोडको आइपिओ आउँदैछ 18वटा लाइफ इन्सुरेन्स कम्पनीको। त्यसै गरेर 3वटा नन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ, त्यो जम्मै 90 करोडको आइपिओ आउँदैछ 3वटा नन लाइफ इन्सुरेन्स कम्पनीको। त्यस्तै गरेर 17वटा हाइड्रो पावर, माइक्रो फाइनेन्स, रिइन्सुरेन्स र ब्याङ्क मिलाएर 17वटा कम्पनीको आइपिओ आउँदैछ। त्यो 457 करोडको आइपिओ हो। त्यो जम्मै मिलाएर लगभग 1200 करोडको आइपिओ आउँदैछ। अब यो सबै म तपाईलाई यो भिडियोमा भन्नेछु र यो डाटा म कहाँबाट लिएको हो त्यो पनि म तपाईलाई यो भिडियोको लास्टमा भन्नेछु। तपाईँ त्यहाँ गएर त्यो डाटाहरू हेर्न सक्नुहुन्छ, कुन कम्पनीको कति कतिको आइपिओ आउँदैछ र कहिले आउँदैछ त्यो डेट पनि तपाईँ हेर्न सक्नुहुन्छ। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब म भन्न गइरहेको छु कुन कम्पनीको कति कतिको आइपिओ आउँदैछ भनेर। जम्मै 18वटा लाइफ इन्सुरेन्स कम्पनीको 628 करोडको आइपिओ आउँदैछ। अब कुन कम्पनीको कतिको आउँदैछ त म भन्न गइरहेको छु। सानिमा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ जम्मै 60 करोडको आइपिओ आउँदैछ सानिमा लाइफ इन्सुरेन्स कम्पनीको। त्यसै गरेर सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 60 करोडको। त्यसै गरेर प्रभु लाइफ इन्सुरेन्सको आइपिओ आउँदैछ 60 करोडको। त्यसै गरेर सिटिजन्स लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 75 करोडको, 75 करोडको आइपिओ आउँदैछ सिटिजन्स लाइफ इन्सुरेन्सको। त्यसै गरेर युनियन लाइफ इन्सुरेन्सको आइपिओ आउँदैछ 64 करोडको आइपिओ आउँदैछ युनियन लाइफ इन्सुरेन्स कम्पनीको। त्यसै गरेर रिलायबल नेपालको आइपिओ आउँदैछ 60 करोडको। त्यसै गरेर ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 66 करोडको। त्यसै गरेर रिलायन्स लाइफ इन्सुरेन्सको आइपिओ आउँदैछ 63 करोडको। त्यसै गरेर आइएमई लाइफ इन्सुरेन्सको आइपिओ आउँदैछ 60 करोडको। त्यसै गरी महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 60 करोडको। त्यसै गरेर प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 60 करोडको। सिटिजन्स लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 75 करोडको। त्यसै गरी युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 64 करोडको। त्यसै गरेर रिलायबल नेपालको आइपिओ आउँदैछ 60 करोडको। त्यसै गरी ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 66 करोडको। त्यसै गरी रिलायन्स लाइफको आइपिओ आउँदैछ 63 करोडको। त्यसै गरी आइएमई लाइफको आइपिओ आउँदैछ 60 करोडको। त्यसै गरी महालक्ष्मी लाइफको आइपिओ आउँदैछ 60 करोडको। जम्मै गरेर जम्मै लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 628 करोडको आइपिओ जम्मै लाइफ इन्सुरेन्स कम्पनीको मात्रै आइरहेछ। 18वटा लाइफ इन्सुरेन्स कम्पनीको 628 करोडको आइपिओ आउँदैछ जम्मै। त्यसै गरी 3वटा नन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ। त्यो कुन कम्पनीको कति आउँदैछ त्यो म तपाईँलाई भन्न गइरहेको छु। अजोड इन्सुरेन्सको आइपिओ आउँदैछ 30 करोडको। त्यसै गरी सानिमा जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 30 करोडको। त्यसै गरी जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ 30 करोडको। जम्मै लाइफ र नन लाइफ इन्सुरेन्स गरी जम्मै 718 करोडको आइपिओ आउँदैछ। जम्मै लाइफ र नन लाइफ इन्सुरेन्स कम्पनीको मात्रै 18वटा लाइफ इन्सुरेन्स कम्पनीको र 3वटा नन लाइफ इन्सुरेन्स कम्पनी गरेर जम्मै 718 करोडको आइपिओ आउँदैछ। त्यसै गरी अब 17वटा हाइड्रो पावर, माइक्रो फाइनेन्स र रिइन्सुरेन्स र ब्याङ्कहरू मिलाएर 17वटा कम्पनीको अरू आइपिओ आउँदैछ। त्यो जम्मै हो कति 457 करोडको आइपिओ आउँदैछ। त्यो ब्याङ्कहरू, इन्सुरेन्स र माइक्रो फाइनेन्स र हाइड्रो पावरहरू मिलाएर। अब कुन कम्पनीको कति कतिको आउँदैछ त्यो सबै म तपाईँलाई भन्न गइरहेको छु। सबभन्दा पहिला रहेको छ तेह्रथुम पावर कम्पनी। तेह्रथुम पावर कम्पनीको आउँदैछ 12 करोडको। त्यसै गरेर सङ्गति हाइड्रो लिमिटेडको आउँदैछ 43 करोडको। त्यसै गरेर नेपाल रिइन्सुरेन्स कम्पनीको आउँदैछ 160 करोडको आइपिओ। नेपालको रिइन्सुरेन्स कम्पनी यो एउटा मात्रै कम्पनी हो नेपालमा अहिलेसम्मको जुन रिइन्सुरेन्स कम्पनी, योभन्दा अगाडि नेपालमा कुनै रिइन्सुरेन्स कम्पनी छैन। यसको 160 करोडको आइपिओ आउँदैछ, यो एकदम ठुलो आइपिओ हो। त्यसै गरेर एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको आइपिओ आउँदैछ कति 33 लाखको। त्यसै गरेर युनाइटेड मर्दी एन्ड आरबी हाइड्रो पावरको आइपिओ आउँदैछ 10 करोडको। त्यसै गरेर इनर्जी नेपाल लिमिटेडको आइपिओ आउँदैछ 5 करोडको। त्यसै गरेर लाइब्रेरी इनर्जी कम्पनीको आइपिओ आउँदैछ 37 करोडको। त्यसै गरेर ग्रिन लाइफ हाइड्रो पावर कम्पनीको आइपिओ आउँदैछ 34 करोडको। त्यसै गरेर माउन्टेन इनर्जी नेपाल लिमिटेडको आइपिओ आउँदैछ 19 करोडको। त्यसै गरेर भैरव हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ 31 करोडको। त्यसै गरेर रुरु जलविद्युत परियोजनाको आइपिओ आउँदैछ 4 करोडको। त्यसै गरेर शुभम पावर लिमिटेडको आइपिओ आउँदैछ 5 करोडको। त्यसै गरेर सयपत्री हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ 3 करोडको। त्यसै गरेर सीबिआई क्यापिटल लिमिटेडको आइपिओ आउँदैछ 3 करोडको। त्यसै गरेर शुभम पावर लिमिटेडको आइपिओ आउँदैछ 5 करोडको। त्यसै गरेर सयपत्री हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ 3 करोडको। सीबिआई क्यापिटल लिमिटेडको आइपिओ आउँदैछ 3 करोडको। त्यसै गरेर मेलखुङ खोला जलविद्युत कम्पनीको लिमिटेडको आइपिओ आउँदैछ 7 करोडको। त्यसै गरी सिइडिबी हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ 22 करोडको। त्यसै गरी हिमालय हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ 22 करोडको। जम्मै गरेर 1176 करोडको आइपिओ आउँदैछ। यो लगभग 1200 करोड नै भयो। 1176 करोडको आइपिओ आउँदैछ। यो तपाईँ पनि हेर्न सक्नुहुन्छ। कहाँबाट हेरेको यो डाटा भने यो तपाईँ हेर्न चाहनुहुन्छ भने यसको लागि तपाईँले sharesansar.com को वेबसाइटमा जानुहोला। म त्यहाँ गएर हेराउँछु कसरी हेर्ने भनेर। शेयर संसारको वेबसाइटमा आउनुहोला। म तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर पनि तपाईँ यहाँ शेयर संसारको वेबसाइटमा आउन सक्नुहुन्छ। शेयर संसारको वेबसाइटमा आइसकेपछि अब तल जानुहोला। यसरी तपाईँ यहाँ हेरिराख्नुभयो होला इन्भेस्टमेन्ट एक्जिस्टिङ इस्यु भनेर। कुनै कम्पनीको यदि IPO, FPO, right share, mutual fund र बन्ड डिभेन्चर केही खुलेछ भने यहाँ दिएको हुन्छ। अहिले कुनै कम्पनीको खुलेको छैन। यदि कुनैको खुलेको भए यहाँ ओपन लेखेको हुन्थ्यो। अब कुन कुन कम्पनीको आउन लागेको त्यो हेर्नको लागि अझै तल जानु होला। म जाँदैछु। अझै तल गएर यहाँ हेर्नु राख्नुभयो होला तपाईँले अपकमिङ इस्यु भनेर लेखेको छ। यहाँबाट तपाईँले कुन कुन कम्पनीको आइपिओ आउन लागेको हो, राइट सेयर आउन लागेको हो, एफपिओ आउन लागेको हो, म्युचुअल फन्ड आउन लागेको हो, डिभेन्चर आउन लागेको हो र बन्ड आउन लागेको हो, त्यो सबै तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। म आज तपाईँलाई यहाँ आउन लागेको आइपिओको बारेमा मात्र भन्नेछु। तपाईँलाई कुन कुन कम्पनीको आइपिओ आउँदैछ त्यो म तपाईँलाई यहाँबाट भन्नेछु। हेरिराख्नुभयो होला तपाईँले अहिले आउन लागेको आइपिओहरू योहरू हो। यदि तपाईँले अरू आइपिओहरू हेर्नु छ भने यहाँ भ्यू मोर दिएको छ, त्यो भ्यू मोरमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब खुलिसकेछ अरू कम्पनीहरूको आउन लागेको आइपिओहरू यहाँबाट तपाईँ हेरिराख्नुभयो होला। कुन कुन कम्पनीको आउँदैछ त्यो यहाँ दिएको छ, त्यसको नाम र सिम्बल यहाँ दिएको छ। त्यसै गरी कति कति युनिट आइरहेछ त्यो यहाँबाट दिएको छ र कति पैसाको आइपिओ खुल्दैछ त्यो यहाँबाट दिएको छ र यसको इस्यु म्यानेजर को छ त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ शेयर संसारको वेबसाइटमा आएर तपाईँ यो कुन कुन कम्पनीको आइपिओहरू आउँदैछ, एफपिओहरू त्यो सबै हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ हेरिराख्नुभयो होला अहिले आउन लागेको। अझै अरू कम्पनीहरूको हेर्नु छ भने यहाँ तपाईँ नेक्स्टमा क्लिक गर्नुभयो भने अझै फाइल खुल्नेछ र कुन कुन कम्पनीको आउनेवाला छ त्यो सबै तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँ माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र तपाईँको स्क्रिनमा पनि आयो होला, तपाईँ त्यहाँबाट पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।